नमस्ते, म देवकी सिमखडा, ज्वालामुखी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख। यो ज्वालामुखी गाउँपालिका चाहिँ छिट्टै हामीले अनिवार्य तथा निःशुल्क शिक्षा लागू भएको स्थानीय तह घोषणा गर्दैछौँ र सँगसँगै यो ज्वालामुखी गाउँपालिकाभित्रका बालबालिकाहरू चाहिँ कोही पनि बालबालिकाहरू विद्यालय बाहिर हुनुहुन्न भनेर पनि हामी घोषणा गर्दैछौँ। त्यसकै एउटा कम्पोनेन्टको आधारमा चाहिँ जो बालबालिकाहरू चाहिँ हाम्रो तथ्याङ्क सङ्कलन भइरहेको छ, उनीहरू चाहिँ भइसकेको छ, उनीहरू चाहिँ विद्यालय बाहिर छन्। ती बाहिर भएको बालबालिकालाई हामीले विद्यालयमा ल्याएर चाहिँ भर्ना गरेका छौँ र त्यो बालबालिकाहरूलाई चाहिँ उसको विभिन्न समस्याले चाहिँ उनीहरू विद्यालय छोडेर बाहिर रहेका हुन सक्छन् र उनीहरूलाई चाहिँ मनोसामाजिक परामर्श दिनुपर्छ भन्ने हिसाबले यो अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम अन्तर्गतै बालबालिकाहरूलाई मनोपरामर्श को लागि केही हामीलाई बजेटिङ थियो र त्यसको लागि अब बालबालिका हामीले कार्यक्रम अहिले टुङ्ग्याउनु पर्ने र बालबालिकाहरूलाई मनोपरामर्श भनेको एक पालि एक दिन दुई दिन दिएर नहुने कारणले गर्दाखेरि हामीले त्यसैलाई त्यही बालबालिकाहरूलाई र सँगसँगै अन्य यस ज्वालामुखी गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा रहेका भाइबहिनीहरूलाई चाहिँ एउटा परामर्श दिने उद्देश्यले चाहिँ पहिलो दिन चाहिँ हामीले बाल विकास शिक्षकहरूलाई चाहिँ यो मनोपरामर्श तालिम सञ्चालन गऱ्यौँ। दोस्रो दिन 1-5 मा पढाउने शिक्षकहरूको लागि चाहिँ हामीले सञ्चालन गऱ्यौँ र आज तेस्रो दिन हामीले विद्यालयका प्रधानाध्यापकहरू जो समस्यामा रहेका बालबालिका छन् उहाँहरूको अभिभावकलाई कसरी चाहिँ ट्रिट गर्ने र विभिन्न बिहेभियर भएका बालबालिकाहरूलाई कसरी चाहिँ हामीले सल्लाह सुझाव दिने, काउन्सिलिङ गर्ने भन्ने हिसाबले प्रधानाध्यापकलाई पनि गऱ्यौँ र सँगै कक्षा यस ज्वालामुखी गाउँपालिका अन्तर्गतका चाहिँ 12वटा माध्यमिक विद्यालयका एकजना छात्रा र एकजना छात्रा गरी 24 जना भाइबहिनीहरूलाई पनि अब मनोसामाजिक समस्या के हो, यसलाई कसरी ट्रिट गर्न सकिन्छ र यसलाई कसरी आइडेन्टिफाई गर्ने भन्ने हिसाबले हामीले आज चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। र अब यो मनोपरामर्श चाहिँ यो ज्वालामुखी गाउँपालिकामा विशेष गरी चाहिँ धेरै आत्महत्या हुने गाउँपालिका अन्तर्गत पर्ने हुनाले हामीले चाहिँ यसलाई अभियानकै रूपमा लाने गरी कार्यक्रम तय गरेका छौँ र त्यसै अन्तर्गत हामीले बालबालिकालाई चाहिँ जो विद्यालय छोडेर बाहिर थिए तिनीहरूलाई स्कुल ल्याएका छौँ र तिनीहरूलाई पनि निरन्तर सहयोग पुग्ने हिसाबले चाहिँ हामीले शिक्षकलाई एउटा विद्यालयका 3 जना शिक्षक प्लस 2 जना विद्यार्थी गरेर एउटा विद्यालयको 5 जनालाई चाहिँ यो काउन्सिलिङ चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। यसमा चाहिँ बागमती प्रदेशको अनिवार्य तथा निःशुल्क शिक्षा लागू भएको स्थानीय तह घोषणा अन्तर्गतको बजेट र गाउँपालिकाकै अभिभावक शिक्षा तथा मनोपरामर्श कार्यक्रमबाट संयुक्त रूपमा बजेट खर्च गर्ने गरेर हामीले गरिरहेका छौँ र अब पनि यो कार्यक्रमलाई निरन्तरता दिने हाम्रो अभियान छ। हस्, धन्यवाद।